ज्योतिष परिषद अब केटाकेटी छैन। यसले आफ्नो 24 वसन्तलाई पार गरेर 25औंमा अब प्रवेश गर्दैछ। 25 वर्षको कुनै पनि युवा बन्नु भनेको त्यसले व्यावहारिक रूपमा पनि धेरै ज्ञान गरिसकेको छ, शैक्षिक रूपमा पनि त्यसले धेरै ज्ञान गरिसकेको छ। त्यसले विभिन्न किसिमका सुख दुःखहरूको अनुभूति गरिसकेको छ। त्यसकारणले नेपाल ज्योतिष परिषदमा अब विद्वान छैनन् भन्न पनि मिल्दैन। यहाँ काम गर्ने विशिष्ट व्यक्तित्वहरू हुनुहुन्न भन्न पनि मिल्दैन र यसले धेरै फड्को मारिसकेको छ। र यो नेपाल ज्योतिष परिषद आजको स्थितिमा यो प्रौढ बन्नमा जस्तो एउटा पुत्रलाई बाबुले स्याहार सम्हार गरेर त्यसलाई जवान गराएको हुन्छ, सुशिक्षित गराएको हुन्छ, यसको धेरै श्रेय डाक्टर लोकराज पौडेललाई जान्छ र उहाँलाई मात्रै होइन, यहाँहरू सबैलाई यो श्रेय जान्छ। त्यसकारणले यसले आफ्नो उदात्त कर्महरूद्वारा, आफ्नो विशेष वैशिष्ट्यद्वारा नेपाली जनताको मात्र नभएर विश्वका नै मानवहरूको ज्योतिषका माध्यमले यसले उदात्त सेवा पुर्याउनेछ। यसले आफ्नो अस्तित्व, आफ्नो महत्ता र आफ्नो विशेषतालाई कायम गर्नेछ। यो कायम गर्नमा यहाँहरू सबैको सहयोग, सद्भाव, माया, प्रेम रहनेछ र यसले अझ बढी उन्नति प्रगति गरोस् भनेर म यो संस्थालाई नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिको अध्यक्षको नाताले र प्राध्यापक श्रीकृष्ण अधिकारीको व्यक्तिगत नाताले यसको उन्नति प्रगतिको लागि धेरै धेरै शुभकामनाहरू यहाँहरूलाई निवेदन गर्न चाहन्छु। र आजको मुख्य एउटा प्रसङ्ग भनेको के छ भने यो भवन सम्बन्धी कुरा छ। यो भवन सम्बन्धी कुरालाई लिएर विशिष्ट योगदान गर्ने महापुरुष हुनुहुन्छ भूषाल, टीकाराम भूषालजी। उहाँले नै यसको जग राख्नु भएको हो। सबैका प्रेरणा स्रोत उहाँ नै हुनुहुन्छ र उहाँ एउटा ज्योतिषशास्त्रको विशिष्ट विद्वान हुनुहुन्थ्यो र मैले उहाँसित त्यति बढी सङ्गत गर्ने सुअवसर त पाइनँ। यस्तै समारोहमा उहाँको मैले दर्शन गर्ने सौभाग्य पाएको हुँ र उहाँले मलाई राम्रो आदरका साथ एउटा सद्व्यवहार गर्नुहुन्थ्यो र त्यताबाट सधैँ हँसमुख व्यक्तित्व हुनुहुन्थ्यो र त्यताबाट उहाँको व्यक्तित्वबाट म धेरै नै प्रभावित भएको छु र उहाँको विद्वत्ताबाट पनि म धेरै प्रभावित भएको छु। र उहाँले यो नेपाल ज्योतिष परिषदको स्थायी भवनको लागि यो जग्गा आर्जन गर्ने क्रममा जुन किसिमको सक्रियता देखाउनु भयो, त्यो उहाँको यो सत्कर्मको जति प्रशंसा गरे तापनि त्यो न्यून नै हुन्छ। र आजको दिनमा म उहाँको आत्माको चिरशान्तिको लागि, उहाँको उत्तम गतिका लागि म भगवान पशुपतिनाथसित प्रार्थना गर्दछु। यो विशिष्ट विद्वान, यो उदार मना व्यक्तित्व भएको विद्वानको भगवान पशुपतिनाथ हजुरले शरण लिइदिनुहोस्, उहाँलाई उत्तम गति प्राप्त गराइदिनुहोस् भनेर म भगवान पशुपतिनाथसित प्रार्थना गर्दछु। त्यति मात्रै होइन, उहाँको धर्मपत्नीबाट यो संस्थालाई म बिर्सने छैन भन्ने जुन एउटा अभिव्यक्ति दिनुभयो, त्यसका लागि म उहाँलाई पनि शतशः नमन गर्दछु। उहाँको परिवारको धेरै धेरै उन्नति प्रगतिको म कामना गर्दछु। यस्तै किसिमको महाभारतको कर्णको जस्तो उहाँहरूले दानवीर कर्ण भनेर भन्छन्, त्यस्तै गरिकन दाने कर्ण समो भवेत्।
दान गर्दाखेरिमा तिमी कर्ण समान बन भनेर भन्ने जुन आशीर्वाद दिने जुन परम्परा छ, त्यो उहाँहरूले जुन कर्ण बनेर, जुन महादाता बनेर जुन यो अभियानलाई अगाडि बढाउनु भयो, उहाँको परिवार सदा सुखी रहोस्, स्वस्थ रहोस्, उहाँको परिवारमा समस्त परिवारका सदस्यहरू विद्वान बनुन् र त्यताबाट उहाँहरूको उन्नति प्रगति होस्। र मैले फेरि उहाँहरूलाई एउटा निवेदन गर्दछु, यो नेपाल ज्योतिष परिषदलाई उहाँहरूले नबिर्सिदिनुहोस्। बिर्सिन्न भनेर त भनिसक्नु भएको छ, तैपनि द्विर्बद्धम सुबद्धम दुईचोटि बोल्यो भनेर भने राम्रो गाँठो पर्छ रे भनेको छ शास्त्रमा। त्यसो भएको हुनाले फेरि पनि हामीहरूलाई नबिर्सिनुहोस् भनेर म उहाँहरूलाई निवेदन गर्दछु। उहाँहरूलाई कोटी कोटी धन्यवाद दिन चाहन्छु। यस्तै गरिकन यो भवन निर्माणको प्रसङ्गमा म अहिले सबैको नाम लिन त म सक्दिनँ। जुन जुन दाताहरूले जुन उदार हृदयले यहाँ म यति चन्दा स्वरूप यति प्रदान गर्दछु भनेर भन्नुभयो, उहाँहरूलाई पनि म हृदयत भुरी भुरी धन्यवाद निवेदन गर्न चाहन्छु। र यो घर बनाउनको लागि हामी सबैले यथाशक्ति सहयोग गऱ्यौँ भनेर भने सयका लाठी एकका बोझ भनेर भन्ने एउटा उखान छ। एकजनाले थुकिदियो भने सुकेर जान्छ, सयौँले थुकिदियो भनेर भने त्यहाँ नदी बग्छ। त्यसो भएको हुनाले आफ्नो शक्तिले भ्याएसम्म, आफ्नो सामर्थ्यले भ्याएसम्म र उदार हृदयले श्रद्धापूर्वक श्रद्धया देयम ह्रिया देयम भन्ने उपनिषदको वेदको वाक्य छ। त्यसकारणले श्रद्धापूर्वक हामी दिउँ र त्यताबाट ईश्वरलाई सम्झेर दिउँ। यो विद्याको उन्नतिको लागि, यो शास्त्रको उन्नतिको लागि, ज्योतिषको उन्नतिको लागि र त्यताबाट हामीहरूको धर्मको उन्नति प्रगतिको लागि यो नेपाल ज्योतिष परिषदको स्थापना भएको हो। त यो संस्था जति जति बलियो बन्दै जान्दछ त्यति त्यति हामी पनि सबल बन्दै जान्छौँ र हामीहरूको जुन उदात्त पक्ष हो, हामीहरूको जुन परम्परा हो, हामीहरूको जुन शास्त्र हो, हामीहरूको जुन नीति हो, हामीहरूको जुन नियम हो, हामीहरूको बाँच्ने जुन आधार हो, हाम्रो जुन उदात्त संस्कृति हो, त्यो संस्कृतिको पनि जगेर्ना हुनेछ र हामी यसै त संस्कृतिबाट हामी सम्पन्न छौँ। अझ हाम्रो संस्कृति झन् झन् उजागर हुँदै जानेछ, यसको चमकले विश्वलाई नै पनि मोहित बनाउनेछ। र भवनको विषयमा हामी सबैले जस जसले जति जति सक्दछौँ त्यो हामी सहयोग गरौँ र सहयोग गर्नको लागि म नेपाल ज्योतिष परिषदको सदस्यलाई मात्रै होइन, यहाँहरूको माध्यमले यहाँहरू घर घर गइसकेपछि गाउँ गाउँमा धनी धनीहरूमा र उदात्त हृदय भएका मानिसहरूमा हाम्रो संस्कृतिको सुरक्षाको लागि, शास्त्रको सुरक्षाको लागि ज्योतिष नभइकन तिम्रो कर्मकाण्ड चल्दैन, तिम्रो विवाह व्रतबन्ध चल्दैन, तिमीलाई हराएको कुरा यहाँ छ भनेर कसैले भनिदिँदैन, तिम्रो रोग पत्ता लगाइदिँदैन, तिम्रो दाम्पत्य जीवनको सुख दुःखका कुरा गरेर त्यस्ता दोषहरूलाई हटाइदिँदैन। हाम्रो संस्कृतिको मूल आधार ज्योतिष भएको हुनाले र ज्योतिषको सुरक्षाको लागि, ज्योतिषको स्थायित्वको लागि सहयोग गर्नु पर्यो भनेर गाउँ गाउँमा गएर, सहर सहरमा गएर प्रत्येक धनीहरूसित, प्रत्येक उद्योगपतिहरूसित, प्रत्येक व्यापारीहरूसित, समस्त विद्वानहरूसित, दाताहरूसित, यहाँका योगीहरूसित, यहाँका संस्कृतिको लागि एकदम मरिमेट्ने विशिष्ट विद्वानहरूसित यहाँहरूले सम्पर्क राखेर दुई चार शब्द बोलिदिनु भयो भनेर भनेदेखि यहाँहरू नै हो गर्ने काम गर्ने हामीहरू नै हौँ। त्यसकारणले यो भवन अवश्य पनि बन्नेछ भनेर भन्ने मलाई लाग्दछ। र यो ज्योतिषलाई लाइसेन्स दिने कि नदिने भन्ने कुरामा मन्त्रालयमा पनि धेरै चर्चा भइसकेको छ। लाइसेन्स नदिने भनेर भन्ने पक्षमा कोही पनि हुनुहुन्न, म पनि छैन। तर अघि एकजना विद्वानले यहाँ कुरा उठाउनु भएको थियो, परम्परागत रूपबाट ज्योतिषको काम गर्ने, कर्मकाण्डको काम गर्ने पनि हुनुहुन्छ, पढेर गर्ने पनि हुनुहुन्छ र यस्तो प्रशिक्षण लिएर पनि काम गरेर उहाँहरूलाई कुनै शिक्षा दिएर मात्रै सम्भव छैन। प्रत्येक जिल्ला जिल्लामा हुनुहुन्छ र अब केहीलाई हामीले प्रशिक्षण दिएर यो लाइसेन्स अथवा प्रमाणपत्र दियौँ भने तापनि अब लाइसेन्स पाएको मान्छेले मात्रै गर्न पाउने, अरूले गर्न नपाउने भन्दाखेरिमा आएको पुरेतलाई हामीले सोध्नु पर्ने भयो, तपाईँको लाइसेन्स छ कि छैन भनेर भन्नु पर्यो। केही गरी लाइसेन्स छैन भयो भनेदेखि त मान्छे पाइँदैन, अनिखेरि त्यसलाई लगाउने कि नलगाउने यो समस्या छ। त्यसकारणले हामी पनि यसमा पञ्चाङ्ग निर्णायक समिति स्वतै छ, हामी मन्त्रालयमा पनि यसको लागि पहल गरिरहेका छौँ। के गरी यो समस्या सुल्झाउने र प्रशिक्षण दिनको लागि अब कसैले अब आफ्नो परम्परागत रूपबाट केही गणित जानेको छ, तर अब गणित गर्नको लागि दशमलवको हिसाब पनि आउँदैन, त्यसलाई राशि अंश कलाले राशि अंश कलालाई गुन्ने तरिका पनि थाहा छैन। जुन तरिकालाई हामी गोमूत्रिका विधि भन्छौँ, अहिले त क्यालकुलेटरले दिन्छ, तर तैपनि त्यो क्यालकुलेटर चलाउनु पनि जान्दैन, शुद्ध वाक्य भन्न पनि जान्दैन, अब गराइरहेको छ, त्यसलाई फेरि नगर भन्दाखेरिमा अब झन् मान्छे नै नपाइने हो कि। त्यसकारणले यसलाई एउटा अभियानको रूपमा अगाडि बढाएर अनिखेरि धेरै मानिसहरूलाई हामीहरूले यो लाइसेन्स दिन सक्यौँ भनेर भने अनि तिनीहरूकै माध्यमले अरूहरूलाई पनि लाइसेन्स दिने र अब भने लाइसेन्स नभएको मान्छेले कर्मकाण्ड गराउन नपाउने, ज्योतिषको काम गर्न नपाउने भन्दाखेरिमा राम्रो हुन्छ। यसलाई अलिकति हल्लाको भरमा यस्तै हल्का फल्का रूपमा यो लाइसेन्सको व्यवस्था गर्ने हो भने हाम्रो संस्कृति अहिलेसम्म जुन के अरे अब जो सञ्चित भइरहेको छ, हाम्रो संस्कृतिको अहिलेसम्म जुन उजागर भइरहेको छ, त्यसैमा पनि ह्रास आउने हो कि भन्ने डरले गर्दाखेरिमा यसलाई कसरी अगाडि बढाउने भन्ने विषयमा हामी सोध्दै छौँ। र नेपाल पञ्चाङ्ग निर्णायक विकास समिति नेपाल ज्योतिष परिषदसित मिलेर यो सम्बन्धमा हामी सहकार्य गर्न तयार छौँ। हामीलाई सहयोग दिनुहोस्, यहाँहरूलाई पनि हामी मनसा वाचा कर्मणा सहयोग गर्छौँ र नेपाल सरकारसित गएर हामी पनि अनुरोध गर्छौँ र यसलाई कसरी अगाडि बढाउने, कस कसले ट्रेनिङ दिने, कसले ट्रेनिङ दिन पाउने, कसले नपाउने, यसको विषयमा हामीले अलिकति सोच विचार गरेर मात्रै यो कामलाई अगाडि बढाउनु पर्ने मैले अनुभव गरेको छु। अब यो नेपाल ज्योतिष परिषद अब पूर्ण युवावस्थामा पुगेको छ। यसले अब रजत जयन्ती मनाउनु पर्ने स्थिति पनि आएको छ। त यो रजत जयन्तीलाई लिएर पनि हामीले एउटा के काम गर्नु पर्यो भने रजत जयन्तीको उपलक्ष्यमा जबसम्म हामीले विद्यार्थीलाई तताउन सक्दैनौँ कुनै पनि कार्यक्रम त्यो एकदम सक्रिय हुँदैन, त्यो प्रभावकारी र लाभकारी हुँदैन। त्यसकारणले यसको रजत जयन्तीको जब कार्यक्रम सुरु हुन्छ हामी के गरौँ भनेर भने प्रत्येक क्याम्पसका विद्यार्थी बीच एक एकवटा प्रतियोगिता हामी गराउँदै जाउँ। जस्तो ग्रह स्पष्ट कसरी गर्ने भन्ने विषयमा प्रवचन गराउने, ग्रह स्पष्टको विषयमा, अनिखेरि त्यताबाट ग्रहण कसरी गर्ने। हामीले अब सबै विषयमा एकैचोटि हुन्छ भन्ने कुरा होइन, ग्रह स्पष्ट कसरी गर्ने र त्यताबाट नाम कसरी राख्ने र धर्मशास्त्रको विषयमा जुठो बार्ने मुख्य आधार के हो। र त्यति मात्रै होइन, यो हस्तसामुद्रिकको विषयमा अनिखेरि शरीरको अङ्गलाई लिएर गरिने फलादेशको विषयमा त त्यो बेलामा हामीहरूले यस्ता कार्यक्रमहरू प्रचार प्रसार गरौँ र प्रत्येक क्याम्पसका विद्यार्थीहरूबीच ज्योतिषको हामीले के गरौँ त भने हाजिरी जवाफ प्रतियोगिता पनि हामीले सञ्चालन गरौँ र विशिष्ट विद्वानहरूलाई डाकेर अब ग्रहहरूको उदय के गरी पत्ता लगाउने, अस्त के गरी पत्ता लगाउने, चन्द्रमा के गरी स्पष्ट गर्ने, यी विषयहरूमा हामीहरूले कार्यक्रम अलिकति अगाडि बढाउँ र यसको लागि केही एउटा आर्थिक काम गर्नको लागि, आर्थिक अर्थ सञ्चयको लागि एउटा समिति बनाएर त्यसले प्रत्येक व्यक्ति व्यक्तिसित अघि संस्थाहरूसित अलिकति सहयोग पनि मागौँ र यसलाई अगाडि बढाउँ। र यो नेपाल ज्योतिष परिषदले एउटा के गर्नुपर्ने भएको छ त भनेदेखि सिद्धान्त ज्योतिषको कुनै शङ्का लागेछ भने सिद्धान्त ज्योतिषको जवाफ दिने दुई चारजना व्यक्तिहरूलाई त्यहाँ राखेर त्यसको जवाफ दिने एउटा सिद्धान्त ज्योतिष कक्ष, अनि त्यस्तै गरिकन फलित ज्योतिषको विषयमा कसैलाई शङ्का लाग्यो भनेर भने त्यसको जवाफ दिने, धर्मशास्त्र विषयको शङ्का लाग्यो भने त्यसको जवाफ दिने, तन्त्रको विषयमा शङ्का लाग्यो भनेर भने जवाफ दिने, त्यस्तो एउटा विद्वत परिषद जस्तो पनि हामी गठन गरौँ। र त्यो गठन गरिसकेपछि कसैले त्यहाँ केही कुरा सोध्न आउँछ भने सशुल्क जवाफ दिने, निःशुल्क होइन। त्यहाँ चिड काटेर तपाईँको जवाफ विद्वानहरूले दिन्छन्, तपाईँले यति शुल्क तिर्नुपर्छ भनेर लिने, अनि त्यसैको आधारमा हामीले कार्यक्रमहरू परिचालन गर्ने। यति गरिसकेपछि अब यो भवन भइसकेपछि यसको लागि एउटा वेधशालाको अत्यन्त आवश्यकता रहेको छ। आकाशीय ग्रह स्थितिको अवलोकन नगरिकन गणितमा परिष्कार हुन सक्दैन। गणितमा परिष्कार गर्नको लागि आकाशीय ग्रह स्थितिको ज्ञान परमावश्यक हुन्छ र आकाशीय ज्ञानका आधारमा अनिखरी गणितमा संशोधन हुन्छ। त्यसकारणले हामीले यस्तो प्रशिक्षणका कार्यक्रमहरू, गणना गर्ने कार्यक्रमहरू, फलित ज्योतिषका हस्तरेखाका कुराहरू भए, अनिखरी त्यताबाट फलित ज्योतिष अन्तर्गत संहिताका कुराहरू भए, प्रश्नशास्त्रका कुराहरू भए, वास्तु सम्बन्धी कुराहरू भए, यी विभिन्न कुराहरूमा हामीले एउटा फ्याकल्टी, एउटा शाखा जस्तो खोलेर यसलाई अलिकति अगाडि बढाउनु पर्ने परिस्थिति पनि यहाँ देखिएको छ। अब अहिले हामी केही मानिस नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिको सदस्यमा छौँ र हामी जुन जुन व्यक्ति कोही अध्यक्ष छौँ, कोही सचिव छौँ, हामीले सबै कुरा ज्योतिष सम्बन्धी जानेको छौँ भनेर हामी पनि भन्न सक्दैनौँ। जस्तो अहिले हामीलाई यो तिहारको विषयमा समस्या परिरहेको छ। एक वर्ग विशेष गरिकन महपूजा गर्ने साथीहरू भनेर भनौँ, उहाँहरू के भन्नुहुन्छ भने तिहार भनेर भनेको 3 दिन लगातार हुनुपर्छ भनेर उहाँहरू भन्नुहुन्छ। अब हामीहरूले जुन दिन मध्याह्न कालमा द्वितीया लाग्दछ त्यही दिन हामी भाइटिका भनेर भन्छौँ। उहाँहरू त्यसो भन्नुहुन्न। उहाँहरू के भन्नुहुन्छ त भनेर भने परेवाको दिन बेलुका द्वितीया लागेपछिलाई त हामी नेवार समुदायमा राति टिका लगाउँछौँ, हामीहरूको टिका त परेवाकै दिन पर्छ भन्नुहुन्छ। अब ग्रहण भएको हुनाले त्यो दिन महपूजा हुँदैन भनेर हामी भन्छौँ। उहाँहरू भन्नुहुन्छ ग्रहण त छुटिसकेपछि ग्रस्तास्त भए पनि हामीले बार्नु पर्दैन, हामीले महपूजा गरेर जे पनि खानुहुन्छ भनेर उहाँहरू भन्नुहुन्छ। हामी भन्छौँ ग्रस्तास्त ग्रहण भयो भनेर भनेदेखि भोलिपल्ट बिहान सूर्योदय नभइकन खान हुँदैन भनेर भन्छौँ। र अब हामीहरूले शास्त्र अनुसार शास्त्रलाई रत्ती पनि उल्लङ्घन नगरिकन पात्रोहरूमा यी कुराहरूको उल्लेख गरेका छौँ। तर अब केही साथीहरू यो कुरा मान्नुहुन्न, त उहाँहरूको आधार ग्रन्थ के हो त त्यो दिनुस् भन्दा पनि दिन सक्नु भएको छैन। र हामीले अब बुधबारको दिन फेरि यस सम्बन्धी एउटा गोष्ठी राखेर विचार विमर्श गराउने हामीले विचार गरेका छौँ। र हामीले नजानेको विषयमा, हामीले नबुझेको विषयमा आमन्त्रित सदस्यको रूपमा विद्वान साथीहरूलाई बोलाएर हामीहरूले उहाँको सुझाव, उहाँले दिनुभएको निर्देशन अनुसार हामी समितिका मान्छेहरू र नेपाल पञ्चाङ्ग निर्णायक समिति अगाडि बढ्न चाहन्छ। त्यसकारणले हामीले एकलौटी गरेर कुनै पनि काम गर्नु छैन, सबैको सहयोग सद्भाव हामीलाई चाहिएको छ। र नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिलाई नेपाल ज्योतिष परिषद जस्तो एउटा सङ्घर्षशील संस्था जहाँ धेरै विद्वानहरू हुनुहुन्छ, जहाँ धेरै विशेषज्ञहरू हुनुहुन्छ उहाँहरूको सहयोग, सद्भाव, माया, प्रेम हामीलाई चाहिएको छ। उहाँहरूसित हामी हातमा हात मिलाएर, काँधमा काँध मिलाएर एक मना बनेर काम गर्न हामी पनि तयार छौँ। र अब एउटा कुरा के आएको छ भनेर भनेदेखि मलाई यहाँ प्रश्न, भाद्र 26 गते प्रतिपदा तिथि 21-20 भट्टियाली लेख्नुभयो होला हुँदा प्रतिपदा र द्वितीय श्राद्ध सोही दिन लेखियो, तर आश्विन 1 गते 22 घडी 45 पला सप्तमी तिथि हुँदा सप्तमी श्राद्ध भाद्र 31 गते नै लेखियो। जनमानसमा दुविधा हुने यस्ता विषयहरू कसरी र किन भएका आएका होलान्, स्पष्ट पारिदिनु हुन अनुरोध गर्दछु भनेर केन्द्रीय सदस्य बद्रीप्रसाद अर्यालले एउटा यहाँ प्रश्न मलाई गर्नुभएको छ। यो के हो भने हेर्नुहोस्, श्राद्धमा के हुन्छ भने जति दिनमान हुन्छ त्यो दिनमानलाई 5 भाग लगाए। 5 भागको पहिलो भागलाई प्रातःकाल, दोस्रोलाई सङ्गमकाल, तेस्रोलाई मध्याह्नकाल, चौथोलाई अपराह्नकाल, पाँचौंलाई सायंकाल भनिन्छ। एकोदिष्ट श्राद्ध गर्दाखेरिमा जुन तिथिमा श्राद्ध गरिन्छ त्यो तिथिको घडी पला अघिल्लो दिन बढी भयो भने मध्याह्नकालमा बढी भयो भनेर भने अघिल्लो दिन हुन्छ, भोलिपल्ट मध्याह्नकाल त्यसले बढी पायो भनेर भने भोलिपल्ट हुन्छ। यो नियम यही नै हो एकोदिष्ट श्राद्धको लागि। तर पार्वण श्राद्धको लागि पनि के हुन्छ त भने अपराह्नकाल जुन दिन बढी पाउँछ त्यो तिथिले अपराह्नकाल जुन दिन बढी पाउँदछ त्यो अपराह्नकाल जुन दिन बढी पाउँदछ त्यही दिन त्यो तिथिको श्राद्ध हुन्छ। त्यसकारणले अब परेवा र द्वितीया एकै दिन पर्यो, दुवैले मध्याह्नकाल अपराह्नकाल पायो, त्यसकारणले त्यो एकै दिन पर्यो। अब भोलिपल्ट के भयो त भनेर भने अघिल्लो दिन भनेर भन्दा भोलिपल्ट बढी अपराह्नकाल बढी पायो, त्यसकारणले अपराह्नकालको घटीपलाको आधारमा हामीले निर्णय गर्ने हौँ। यसमा हामीले कुनै गल्ती गरेको छैनौँ र यो बुझ्न चाहनुहुन्छ भनेर भने हिसाब गरेर हामी देखाउन चाहन्छौँ। र त्यताबाट यो मुख्य यसको उत्तर के हो त भने जुन दिन अपराह्नकाल जुन तिथिले बढी पायो त्यो तिथिको श्राद्ध त्यही नै हुन्छ। यसको छोटकरीमा उत्तर त्यही नै हो। र अन्त्यमा अब यो कुनै पनि संस्थालाई अगाडि बढाउने त्यसको प्राण भनेर भनेको त्यसका सदस्यहरू हुन्, त्यसका पदाधिकारीहरू हुन्। र त्यताबाट यसको यो नेपाल ज्योतिष परिषदको सम्पूर्ण अङ्गहरू भनेर भनेको यहाँहरू नै हुनुहुन्छ, यहाँ विशिष्ट विद्वानहरू हुनुहुन्छ, यसको हृदय, यसको आत्मा भनेको यहाँहरू नै हुनुहुन्छ, अरू कसैले आएर पनि काम गरिदिँदैन। त्यसकारणले हामी नेपाल ज्योतिष परिषदलाई अगाडि बढाउनको लागि एक मना भएर, एक ढिक्का भएर, एक चपरी भएर यसलाई अगाडि बढाउनु पर्छ। यो हाम्रो संस्था हो, यो हाम्रो संस्कृतिको संवाहक हो। यसले गर्दाखेरिमा नै हाम्रो सनातन धर्म अडेको छ। सनातन धर्म अडाउनमा के हो त भने पञ्चाङ्गको ठुलो हात हुन्छ। पञ्चाङ्गले केही कुरा दिएन भनेर भनेदेखि अनि धर्मको कुनै पनि कार्य हुँदैन। त्यो पञ्चाङ्ग केमा आधारित हुन्छ त भनेदेखि ज्योतिष र धर्मशास्त्रमा आधारित हुन्छ। र यहाँहरूले त्यो दुइटै काम गर्नुहुन्छ। धर्मशास्त्रको निर्णय दिने पनि यहाँहरू नै हुनुहुन्छ, ज्योतिषको प्रत्येक गाउँ गाउँमा निर्णय दिने पनि यहाँहरू नै हुनुहुन्छ। त्यसकारणले यसको उन्नति प्रगतिको लागि हामीहरूले आफू सक्रिय बनाऊ, आफ्नो अध्ययनलाई अलिकति बढाउँ। ज्योतिष भनेर भनेको अलिकति चलायमान शास्त्र पनि हो। के के उन्नति भइरहेको छ ज्योतिषको विषयमा, गणितमा के के परिवर्तन आयो, ग्रहमा के के परिवर्तन आयो, हाम्रो पुरानो सिद्धान्तमा के परिवर्तन गर्नु पर्यो, यो कुरा यहाँहरूले बुझ्नु पर्दछ। यहाँहरूले बुझ्नुपर्ने होइन, म पनि पढ्दैछु, पढ्नु पर्दछ भनेर भन्ने कुरा त मेरो मनमा पनि धमाधम आइरहेको छ। म पनि बिहान 1 घन्टा पढ्छु, बेलुका 2 घन्टा पढ्छु। प्राध्यापक भएर रिटायर भइसकेपछि पनि पढ्न मन लाग्दछ। त्यसो भएको हुनाले यहाँहरूले पनि तन्त्रको, ज्योतिषको, धर्मशास्त्रको, वेदको र फलित ज्योतिषको, सिद्धान्त ज्योतिषको यथाशक्ति अध्ययनपट्टि मन लगाइदिनुहोस्। यो संस्थालाई माया गर्नुहोस्। आफूले कमाएको के यसलाई दान गर्नुपर्छ भनेर भन्ने भावना लिएर यसलाई अगाडि बढाउनुहोस्। यहाँहरूले नै हो बढाउने। अहिलेको आधुनिक ऋषिमुनिहरू भनेर भनेको यहाँहरू नै हुनुहुन्छ। अब अरू ऋषिमुनि खोज्न जान पाइँदैन। र अहिलेको ज्योतिषी भनेर भनौँ, दैवज्ञ भनेर भनौँ, र वैदिक भनेर भनौँ, पौराणिक भनेर भनौँ, र समाजमा संस्कृतिको संवाहक भनेर हाम्रो वैदिक सनातन धर्म संस्कृतिलाई अगाडि बढाउने नेताहरू भनेर भनेको यहाँहरू नै हुनुहुन्छ। यहाँ सबै विद्वानहरू हुनुहुन्छ। हामी सबै एक मना भएर यसको उन्नति प्रगतिमा हामी लागौँ। यसरी काम गर्ने हो भने यो संस्थाको उन्नति प्रगति अवश्य हुन्छ। यो संस्थाको उन्नति प्रगति हुनु भनेर भनेको तपाईँ हाम्रो उन्नति प्रगति हो, हामीहरूको संस्कृतिको उन्नति प्रगति हो। अब धेरै विद्वानहरूले धेरै कुरा बोलिसक्नुभयो, मैले बढी इष्टपेषण गर्नु पर्दैन। र यसको यो भवन निर्माणको लागि जस जसले सहयोग गर्नुभयो उहाँहरूलाई फेरि फेरि पनि म हृदयत धन्यवाद निवेदन गर्दछु र विशेष गरिकन भुसाल परिवारलाई पनि म विशेष धन्यवाद निवेदन गर्दछु। र मेरा यस्ता यी पुराना कुराहरू, यी अलि त्यति चाख नलाग्दा कुराहरू पनि, यी नमिठा कुराहरू पनि यहाँहरूले जुन सुनिदिनु भयो, सुनिदिएकोमा यहाँहरू सबैलाई विशेष धन्यवाद निवेदन गर्न चाहन्छु। त्यसैले सुन्नेलाई सुनको माला वितरण गर्दै म बिदा हुन चाहन्छु। हस्त।